Hello everyone, welcome to the Study Management YouTube channel. र यस च्यानलबाट आजबाट हामी यहाँहरूलाई म्यानेजमेन्ट स्ट्रिमको, म्यानेजमेन्ट फ्याकल्टीको डिफ्रेन्ट सब्जेक्ट्सहरूको डिटेल भिडियोजहरू अपलोड गर्नेछौँ, जसमा हामी फर्स्ट अफ अल एकाउन्टको भिडियो अपलोड गर्नेछौँ र यहाँहरूको डिमान्ड एकोर्डिङली, डिमान्ड अनुसार चाहिँ हामी डिफ्रेन्ट सब्जेक्ट्सहरू financial management, corporate finance, business statistics लगायत डिफ्रेन्ट सब्जेक्ट्सहरूलाई कभर गर्नेछौँ। र यस च्यानलमा हामीले जति पनि भिडियोजहरू इन्क्लुड गर्नेछौँ त्यसमा इच टपिकहरू अथवा इच च्याप्टरहरूको भिडियोले प्लस टू, I mean इलेभेनदेखि मास्टरसम्म cover गर्ने गरेर विदिन that topic हो, त्यही टपिकमा कभर गर्ने गरेर त्यसरी चाहिँ डिजाइन गर्नेछौँ भिडियोजहरू, जसले गर्दाखेरि यहाँहरूलाई सबै कुराहरू चाहिँ विदिन सेम प्लेटफर्म होइन, विदिन सेम च्यानल चाहिँ पाउन सकोस्। र फर्स्टमा हामी एकाउन्टको पनि सबैभन्दा बेसिक कन्सेप्ट भिडियो हो, यसलाई हामी कन्सेप्चुअल भिडियो भन्छौँ, किन भन्दाखेरि यहाँ हामी कुनै एकाउन्टको टपिकमा इन्टर गर्ने छैनौँ, हामी एकाउन्टको चाहिँ ब्रिफ लिनेछौँ, जसमा चाहिँ हामीले के हुन्छ भन्दाखेरि एकाउन्ट स्टार्ट गर्नुभन्दा पहिला एकाउन्टलाई कसरी डिल गर्ने हो, एकाउन्टको के के कम्पोनेन्टहरू जान्नुपर्छ हो, ट्रान्जेक्सनहरूलाई कसरी हेर्ने भन्ने कुरा त्यसमा चाहिँ कन्सन्ट्रेट भएर अगाडि बढ्नेछौँ। Now let's start the discussion. Okay everyone, मैले पहिले भने जस्तै के हुन्छ भन्दाखेरि ओके, एकाउन्ट सल्भ गर्नुको लागि स्पेसली एकाउन्टको सम्पूर्ण एकाउन्टको इच एन्ड एभ्री टपिकहरूलाई सल्भ गर्नुको लागि दुई तिनवटा टपिक्सहरू, दुई तिनवटा कुराहरूलाई चाहिँ विशेष विशेष चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि तिनीहरूलाई चाहिँ कन्सिडर गर्नुपर्छ हो। र फर्स्ट वान टपिक्स के छ भन्दाखेरि कन्सिडरेसन अफ कम्पनी। अब यसलाई चाहिँ मैले स्टेटमेन्टहरू चाहिँ आफ्नै ल्याङ्ग्वेजमा लेखिरहेको छु, कि यसमा केही डिफिकल्टी भए त्यसमा सरी। ओके, अब यो कन्सिडरेसन अफ कम्पनी भनेको के हो भन्दाखेरि हामीले एकाउन्टमा के सल्भ गर्छौँ भन्दाखेरि हामीले डिल गर्ने भनेको ट्रान्जेक्सनको स्टेटमेन्टहरूलाई हो। ओके, अब यसले के भन्छ भन्दाखेरि यो नम्बर वान हो, जसले यसले के भन्छ भन्दाखेरि हामीले जति पनि एकाउन्टमा जति पनि ट्रान्जेक्सनको स्टेटमेन्टहरूलाई सल्भ गर्छौँ त्यसलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि from the view point of कम्पनीबाट solve गर्नुपर्छ भन्छ कि, from view point of company. Okay, यसले चाहिँ के गर्नुपर्छ भन्दाखेरि हामीले जति पनि एकाउन्टिङ ट्रान्जेक्सनहरू स्टेटमेन्टहरू सल्भ गर्छौँ त्यसलाई चाहिँ के हुन्छ भन्दाखेरि यो कम्पनीको भ्यू पोइन्टबाट चाहिँ सल्भ गर्नुपर्छ भन्छ हो। हामीले कुनै पनि स्टेटमेन्टहरू सल्भ गर्दाखेरि आफूले आफूलाई के गर्नुपर्छ भन्दाखेरि आफूले आफूलाई चाहिँ कम्पनी सम्झिनुपर्छ। हामीले कुनै पनि आफूले आफूलाई सेलर पनि सम्झिने होइन, हामीले आफूले आफूलाई कस्टमर पनि सम्झिने होइन, डिस्ट्रिब्युटर पनि सम्झिने होइन। हामीले के सम्झिनुपर्छ भन्दाखेरि each transaction, each statement, okay, एकाउन्टभरिको whole टपिकमै आफूले आफूलाई कम्पनी सम्झिएर अथवा आफूले आफूलाई कम्पनी एज्युम गरेर चाहिँ ट्रान्जेक्सनहरू सल्भ गर्यो भने it will be best र पर्फेक्ट हुनसक्छ। ओके, फर इक्जाम्पल के हुन्छ भन्दाखेरि यदि यहाँ चाहिँ पर्चेज भनेर दियो, अब यो पर्चेजको मिन के हो भन्दाखेरि यो पर्चेजको मिन भनेको कुनै पनि सामान, कुनै पनि गुड्स, ओके, कम्पनीले पर्चेज गरेको हो भन्ने हो। कुनै पनि गुड्स कम्पनीले पर्चेज गर्यो हो। सिमिलरली के हुन्छ भन्दाखेरि सेल्स पनि हुन्छ। ओके, सेल्समा पनि के भयो भन्दाखेरि यो पनि कम्पनीले गरेको सेल्स, कम्पनीले नै गरेको सेल्स भन्ने बुझिन्छ। ओके, अनि त्यसपछि के हुन्छ भन्दाखेरि अर्को डिपोजिट पनि हुन्छ, I mean bank deposit पनि हुन्छ, अथवा डिपोजिट, ब्याङ्क डिपोजिट जे भने पनि एउटै हो। डिपोजिट भन्यो भने पनि कुनै पनि डिपोजिट त्यो पनि कम्पनीले नै गरे हो भन्ने बुझिन्छ। अब यसमा के हुन्छ भन्दाखेरि हामीले इच ट्रान्जेक्सनलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि कम्पनीको पर्सपेक्टिभबाट हेर्नु पर्यो। फर इक्जाम्पल अब एउटा एक्सपिरियन्स म हजुरहरूलाई सुनाउँछु। ओके, के हुन्थ्यो भन्दाखेरि म 11 क्लास पढ्दै गर्दाखेरि, ओके, त्यहाँ स्टेटमेन्ट हुन्थ्यो Ram purchase goods of RS 10 भन्यो भने मैले के गर्थेँ भन्दाखेरि त्यो राम भन्नेलाई कस्टमर एज्युम गर्थेँ हो, राम भन्नेलाई कस्टमर एज्युम गर्थेँ र उसले चाहिँ कम्पनीबाट चाहिँ गुड्स 10 रुपिसको गुड्स चाहिँ पर्चेज गर्यो है भन्ने एज्युम गर्थेँ। तर त्यो it is totally wrong. Okay, यदि Ram purchase goods of RS भन्यो भने के मान्नु 10 भन्ने स्टेटमेन्ट दियो भने हामीले के चाहिँ कुरा बुझ्नु पर्यो भन्दाखेरि त्यो राम भन्ने नै कम्पनी हो है, उसले नै के गर्यो, राम भन्ने व्यक्ति नै कम्पनी हो र उसले नै चाहिँ त्यो 10 रुपिजको गुड्स किन्या हो भन्ने कुरा यति चाहिँ बुझ्नु पर्यो है हामीले। ओके, अब फर इक्जाम्पल के छ भन्दाखेरि ABC company sells goods of RS 100 भन्यो भने एबिसी कम्पनीले सेल गरेको हो गर्यो भन्ने बुझ्नु पर्यो। अब त्यसै गरी के हुन्छ भन्दाखेरि हामीले कस्तो हुन्छ भन्दाखेरि कुनै पनि इन्डिभिजुअल पर्सनको नाम दियो हो, त्यस्तो अथवा केही प्लेसको नाम दियो, त्यसलाई चाहिँ हामीले के गर्छौँ भन्दाखेरि त्यो पर्सनलाई चाहिँ हामीले पर्सन कस्टमर भनेर अथवा सप्लायर भनेर डिल गर्छौँ, तर त्यो गर्ने होइन। यदि स्टेटमेन्टमा हो Ram purchase goods of RS 100 भन्यो भने Ram is a company not the customer हो, यति कुरा बुझ्नु पर्यो। अब अर्को कुरा के छ भन्दाखेरि सेकेन्ड नम्बर कम्पोनेन्ट भनेको फाइन्ड अथवा आइडेन्टिफाई भनौँ है, यसलाई फाइन्ड भन्दा पनि आइडेन्टिफाई। मैले यहाँ किवर्ड लेखेँ, तर के हो भन्दाखेरि identify the word that creates the movement in the statement अथवा ट्रान्जेक्सनल स्टेटमेन्ट। ओके, अब फर इक्जाम्पल के हुन्छ भन्दाखेरि जुन वर्डले चाहिँ ट्रान्जेक्सनमा हलचल ल्याउँछ, मुभमेन्ट ल्याउँछ, त्यो वर्डलाई हामीले फाइन्ड गर्नु पर्यो। फर इक्जाम्पल के छ भन्दाखेरि अब हेर्नुहोस्, यहाँ तिनवटा स्टेटमेन्ट दिएको छ। ओके, तिनवटा स्टेटमेन्ट दिएको छ जुन चाहिँ रिलेटेड छ है। यसमा के छ भन्दाखेरि यसमा Ram purchase goods of RS 10। Okay, अब यहाँ पर्चेज भन्ने वर्ड आयो, राम भन्ने वर्ड आयो। अब मैले के भनेको थिएँ भन्दाखेरि फाइन्ड आइडेन्टिफाइङ की वर्ड अथवा the word that creates movement in the transaction. ल हेर्नुहोस्, यो भयो फर्स्ट स्टेटमेन्ट। ओके, अनि अर्को के छ, Ram good of RS 10, Ram good of RS 10। अर्को के छ, purchase good of RS 10। Okay, अब यो तिनवटा स्टेटमेन्टमा के डिफ्रेन्स पाउनुहुन्छ त तपाईँहरूले भन्ने कुरा हो है। अब यसमा हेर्नुहोस् न, यसमा के छ भन्दाखेरि फर्स्टको स्टेटमेन्टमा पर्चेज, ओके, रामले गुड्स पर्चेज गर्यो भन्ने भयो। ओके, यदि के छ भन्दाखेरि Ram goods of RS 10, Ram goods of RS 10, यसले के गर्यो, रामले के गर्यो त भन्ने कुरा यसमा केही कुरा दिएन। I mean यसले केही मुभमेन्ट ल्यायो त, ल्याएन नि हो। यसले के गर्यो भन्दाखेरि एउटा कम्प्लिट इन्फर्मेसन दिएन, कम्प्लिट मुभमेन्ट हुने टर्म दिएन हो। त्यही भएर के हुन्छ भन्दाखेरि यो चाहिँ नि it is अनकन्सिडरेबल हो। अब राम भन्ने के भयो भन्दाखेरि यहाँ चाहिँ अब माथिपट्टि हेरौँ के छ, Ram purchase goods of RS 10 भनेको छ हो। अब रामले गुड्स चाहिँ पर्चेज गर्यो, 10 रुपियाँको गुड्स चाहिँ पर्चेज गर्यो भन्ने भयो हो। अब यहाँ के भयो भन्दाखेरि यो पर्चेज भन्ने वर्डले के भयो, मुभमेन्ट ल्यायो के, बुझिन्छ नि। किनकि ल हेर्नु न, यसले के त यहाँ चाहिँ केही त्यो पर्चेज वर्ड मिसिङ हुँदाखेरि केही चाहिँ यसमा मिनिङ आएको छ र आएको छैन नि त हो। यसले ट्रान्जेक्सनमा मुभमेन्ट ल्याएको छ र ल्याएको छैन हो। हामीले एकाउन्टिङ ट्रान्जेक्सन चाहिँ त्यस्तो सल्भ गर्छौँ जसमा चाहिँ एउटा मुभमेन्ट हुन्छ के होइन, जसमा चाहिँ एउटा सेन्स हुन्छ हो। अब के हुन्छ भन्दाखेरि हामीले चाहिँ अब एउटा स्टेटमेन्ट छ कि गुड्स अफ RS 100 हो। अब how to solve this, यसलाई त सल्भ गर्न सकिन्न। त्यही भएर के हुन्छ भन्दाखेरि हामीले त्यो मुभमेन्ट ल्याउने वर्ड कुन हो त भनेर त्यो थाहा पाउनु पऱ्यो कि है सेकेन्ड स्टेपमा। अब यहाँ के छ भन्दाखेरि रामले पर्चेज गर्यो गुड्स अफ RS 10 भनेपछि के भयो, राम भनेको के भयो, यो चाहिँ कम्पनी भयो हो, कम्पनी भयो। अब कम्पनीको पर्सपेक्टिभबाट हेर्ने भनेको थिएँ, कम्पनीले के गरेर रहेछ त, अब यहाँ मुभमेन्ट चाहिँ कुन वर्डले ल्यायो हो, कहाँनिरबाट मुभमेन्ट आयो भन्ने कुरा बुझ्नु पऱ्यो कि है हो। अब यहाँ चाहिँ पर्चेजले, यो पर्चेज भन्ने वर्डले मुभमेन्ट ल्याएको रहेछ र राम भनेको कम्पनी भइहाल्यो, उसले पर्चेज गर्यो भनेपछि के भयो, यो चाहिँ कम्पनीले पर्चेज गरेको, रामले पर्चेज गर्यो अथवा कम्पनीले पर्चेज गर्यो भन्ने भयो हो। अब यसमा पनि के हुन्छ भन्दाखेरि purchase goods of RS 10, यसले पनि के दिन्छ त, पर्चेज गर्यो, 10 रुपियाँको चाहिँ गुड्सहरू पर्चेज गर्यो भनेको के हुन्छ भन्दाखेरि यो पनि अभियसली कम्पनीले नै पर्चेज गरे हो, हो नि। हामीले के भनेका छौँ भन्दाखेरि सबै ट्रान्जेक्सनहरू चाहिँ कम्पनीको पोइन्ट अफ भ्यूबाट हेर्ने हो नि हो। पर्चेज भनेको पनि कम्पनीले पर्चेज गरे हो, that's why के भयो, यसमा पनि मिनिङ छ, यसमा पनि एउटा मिनिङ छ, यसमा पनि मिनिङ छ, तर यसमा छैन नि। त्यही भएर त्यो मिनिङ ल्याउने काम केले गरेको रहेछ भन्दाखेरि, I mean त्यसमा मुभमेन्ट ल्याउने काम चाहिँ यो पर्चेज भन्ने वर्डले गरेको रहेछ हो। यसरी हामीले के गर्नुपर्छ भन्दाखेरि किवर्डहरूलाई डिटरमाइन गर्नुपर्छ है। ओके, यस्तो किवर्डहरू के के हुनसक्छ अरू भन्दाखेरि सेल्स हुनसक्छ हो, अनि त्यसपछि डिपोजिट हुन सक्छ, अनि त्यसपछि पेड हुनसक्छ, अनि त्यसपछि विथड्र हुनसक्छ, हो। यस्तो किवर्ड्सहरू फाइन्ड गर्नुपर्छ, जसले गर्दाखेरि के हुन्छ भन्दाखेरि हामीलाई चाहिँ जर्नल इन्ट्री अनि त्यसपछि अगाडिको डिफ्रेन्ट ट्रान्जेक्सनहरू सल्भ गर्नलाई चाहिँ अलिकति सजिलो हुन्छ। ओके, ल अब पनि हामी कहाँ जान्छौँ भन्दाखेरि अब अर्को basic concept, okay, core elements of account. Account भनेको के छ भन्दाखेरि पाँचवटा इलिमेन्ट्सहरूमा, स्पेसली पाँचवटा इलिमेन्ट्सहरूमा चाहिँ एकाउन्ट घुमेको छ। ओके, यदि हामीले यो पाँचवटा इलिमेन्ट्सहरूलाई चाहिँ राम्रोसँग बुझ्यो र त्यहाँ दिएको इच कम्पोनेन्टलाई यो पाँचवटा इलिमेन्टहरूमध्ये कुन हो भनेर प्रपरली आइडेन्टिफाई गर्न सक्यो भने एकाउन्टलाई डिल गर्न त्यति गाह्रो चाहिँ हुँदैन। ओके, ल एलबाट के हुन्छ भन्दाखेरि लायबिलिटिज, यो भने के दायित्व, अनि त्यसपछि आई भने के इन्कम, यो भने के आम्दानी, अनि त्यसपछि सी भने के क्यापिटल, यो भने के पुँजी है, अनि त्यसपछि ए भने के एसेट, यो भने सम्पत्ति है, अनि त्यसपछि ई भने के एक्सपेन्डिचर, खर्च हो। यति कुराहरूमा चाहिँ के के पर्छ हो, यो कुराहरू जानेपछि के हुन्छ भन्दाखेरि एकाउन्टलाई हामीले यो माथिको दुईवटा रुल अनि त्यसपछि यो कम्पोनेन्टहरू जान्यो भने अझ बढी अझ एकुरेटली सम्झिन सकिन्छ। ओके, म यसको डिटेलिङमा जाँदैन, यसलाई म सर्फेसली तपाईँहरूलाई भन्छु। यसलाई हामीले पछि डिल गर्दाखेरि यसको इच कम्पोनेन्टहरूलाई हामी फेरि डिटेलली नै कभर गर्नेछौँ। ओके, अब लाइबिलिटिज दायित्व भने के हो त है हो। अब यसलाई अलिकति राम्रोसँग बुझ्दाखेरि अथवा इक्जाम्पलको थ्रुबाट बुझ्दाखेरि दायित्व भनेको के हुन्छ भन्दाखेरि हामी सुनिरहेको हुन्छौँ जो कोहीको पनि प्यारेन्ट्सहरूले उनीहरूको चिल्ड्रेनलाई के भन्नुहुन्छ भन्दाखेरि अथवा उनीहरूको बारेमा केही कुरा गर्दाखेरि के भन्नुहुन्छ भन्दाखेरि प्यारेन्ट्स हुनुको नाताले यति दायित्व पुरा गर्नु छ भन्नुहुन्छ हो, पढाउने दायित्व, खुवाउने दायित्व पुरा गर्नु छ भन्नुहुन्छ हो। अब त्यसमा के हुन्छ भन्दाखेरि अब दायित्व भनेको के हो त प्यारेन्ट्सको पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि अब के हुन्छ, पढाउनु छ भनेको के हो त उनीहरूलाई दिन बाँकी हो नि त, चिल्ड्रेनहरूलाई दिन बाँकी हो, हो नि, चिल्ड्रेनहरूलाई दिन बाँकी हो, हो नि। अब के हुन्छ भन्दाखेरि एक्सिडेन्ट गर्यो हो, एक्सिडेन्ट बनायो कसैले, कोहीले चाहिँ अब एक्सिडेन्ट बनायो भने अब थर्ड पर्सनलाई के छ उनीहरूको केही गुड्सहरूमा अथवा त्यसमा चाहिँ ड्यामेज आयो भने के हुन्छ भन्दाखेरि you must be liable to recover the damage भन्छ नि हो। अब त्यही हो, केही कुरा दिन बाँकी हो, उसले के गर्नुपर्छ भन्दाखेरि त्यो क्षतिपूर्ति चाहिँ तिर्दिनुपर्छ हो। त्यही भएर त्यो क्षतिपूर्ति बापतको के हुन्छ रकम अथवा एमाउन्ट चाहिँ दिनुपर्छ हो। त्यही भएर दिन बाँकी जे जति छ त्यो सबै लायबिलिटिज हो। फर इक्जाम्पल के हुन्छ भन्दाखेरि लोन हो, लोन पनि के हुन्छ भन्दाखेरि पहिले लिएको हुन्छ, अब के छ अरूको लोन फिर्ता गर्नु छ, द्याट्स के भयो लायबिलिटिज। अर्को के हुन्छ भन्दाखेरि पेएबल भन्ने हुन्छ हो। पेएबल त वर्डले नै काफी छ, पे भनेको दिन हो, एबल भनेको दिन सक्ने योग्य भन्ने हो, दिन योग्य अथवा दिन पर्ने भन्ने बुझिन्छ नि त हो। त्यही भएर यो पेएबल भनेको चाहिँ यो भइहाल्यो। अनि त्यसपछि अर्को के हुन्छ ड्यु पनि हुन्छ हो। यस्तो योसँग चाहिँ के हुन्छ भन्दाखेरि कुनै पनि वर्ड्सहरू स्यालेरी, वेजेस हो, इलेक्ट्रिसिटी बिलहरू यसमा पेएबल भनेर आयो भने त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि यो वर्डहरू आयो भने यो चाहिँ लायबिलिटी। अर्को के छ ड्यु भनेर आयो। अर्को के छ आउटस्ट्यान्डिङ। अब आउटस्ट्यान्डिङ भनेको के भन्दाखेरि कोही पर्सनले हो, कोही पर्सनले केही कुरा लिन छ, कसैबाट केही कुरा लिनु छ, अनि त्यसपछि के छ भन्दाखेरि ऊ चाहिँ यो घर बाहिर बसिरहेछ हो, यो घर बाहिर बसिरहेछ। अब के हुन्छ भन्दाखेरि ऊ चाहिँ बाहिर, आउट भनेको बाहिर, स्ट्यान्डिङ भनेको के छ उभिरहेछ, बसिरहेछ हो। अब यो किन बसिरहेछ भन्दाखेरि यसले केही कुरा दिन छ नि त हो, यसले केही कुरा दिन भएको भएर पो बसिरहेछ हो। त्यही भएर के हुन्छ भन्दाखेरि यो भनेको पनि दिन बाँकी भन्ने बुझिन्छ, त्यही भएर यो पनि केमा जान्छ लायबिलिटिजमा जान्छ। ओके, यसरी बुझ्नु पर्यो। अनि त्यसपछि अर्को के भन्न सकिन्छ ओभरड्राफ्ट। यो पनि ओभरड्राफ्ट पनि एउटा लोन हो, लोनको टाइप हो, will discuss in detail later है। अर्को के छ I income. इन्कमको I income भनेको त के हो, बिजनेसको सबैभन्दा मेन सोर्स अफ इन्कम भनेको त सेल्स नै हो अभियसली हो, सेल्स अथवा कमिसन्स होइन, ए सेल्स अथवा के हुन्छ सर्भिस रेभिन्यू, सेल्स रेभिन्यू अथवा सर्भिस रेभिन्यू। अनि अर्को के हुन्छ भन्दाखेरि कमिसन रिसिभ्ड हुन्छ, अरू जे कुराहरू पनि रिसिभ्ड हुन्छ हो, स्क्रैप भ्यालुजहरू अथवा स्क्रैप पार्ट्सहरू बेचेर लिएको हुनसक्छ, अथवा के हुन्छ भन्दाखेरि बिजनेसकै केही इन्टिटी अथवा बिजनेसकै केही पार्टहरू चाहिँ के गर्छ, रेन्टमा चाहिँ दिएको हुनसक्छ, त्यस बेलामा रेन्ट रिसिभ्ड हुन्छ। अनि त्यसपछि इन्ट्रेस्ट रिसिभ पनि हुन्छ हो। यिनीहरू के हुन्छ भन्दाखेरि यो चाहिँ इन्कम हो। अनि त्यसपछि अर्को के हुन्छ 3 नम्बरमा क्यापिटल। ओके, अब क्यापिटल डिफ्रेन्ट टाइप्सको हुन्छ, तर हामी यहाँ पहिला सुरु केलाई कन्सिडर गरौँ भन्दाखेरि स्टार्टअप क्यापिटल भन्ने हुन्छ। ओके, स्टार्टअप क्यापिटल भनेको यो बिजनेस चाहिँ स्टार्ट गर्ने बेलामा चाहिँ जे जति पनि लगानी गरे हुन्छ त्यो सबै के हो, स्टार्टअप क्यापिटल हो, जसमा क्यास पनि हुनसक्छ हो, जसमा बिल्डिङ पनि हुनसक्छ, अनि त्यसपछि अरू के हुन्छ, फर्निचरहरू हुनसक्छ हो, यो सबै कुराहरू हुनसक्छ। यसलाई के भन्छ भन्दाखेरि यसलाई स्टार्टअप क्यापिटल अथवा स्टार्टिङ क्यापिटल पनि भन्छ हो। बिजनेस स्टार्ट गर्दाखेरि यो सबै इम्प्लोइड गर्छ नि हो, यसको समलाई नै के भन्छ, यसलाई चाहिँ स्टार्टअप क्यापिटल भनिन्छ। अरू के हुन्छ भन्दाखेरि अरू चाहिँ तपाईँको पेड अप क्यापिटल हुनसक्छ अथवा अथोराइज क्यापिटल हुनसक्छ हो। यो कम्पोनेन्टहरूको बारेमा चाहिँ हामी डिटेलली पछि पढ्नेछौँ। अहिले तपाईँहरूलाई सिम्पली क्यापिटल भनेको के हो त्यति मात्र बुझाउन खोजेँ है। एसेट्स सबैभन्दा धेरै टपिक्सहरू पढ्ने भनेकै एसेट्समा हो। यो एसेट्सलाई अलि राम्रोसँग बुझौँ, इक्जाम्पलकै थ्रुबाट बुझौँ है। ओके, के हुन्छ भन्दाखेरि हो, यहाँ बोय छ, यहाँ गर्ल छ हो। अब के छ भन्दाखेरि यो केटाले चाहिँ केटीको, अब केटाको बिहे गर्ने बेला भयो, यसले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ अब फ्यामिली लिएर केटीको चाहिँ हात माग्न गयो। ओके, बिहे गर्ने भनेर चाहिँ उसँग के गर्यो भन्दाखेरि उसको घरमा कुरा गर्न गयो हो, स्लोली भन्दा। ओके, अब कुरा गर्न गइसकेपछि के भन्छ भन्दाखेरि यो केटीको बाबुआमाले के सोध्नुहुन्छ भन्दाखेरि अब केटाको के के छ त सम्पत्ति हो, केटाको तर्फबाट के के छ त सम्पत्ति भनेर भन्छ नि हो। त्यसमा आन्सर आउनेहरू जति सबै एसेट्समा पर्छ हो। पहिला सुरुमा के भन्छ भन्दाखेरि केटाको यति जग्गा छ भन्छ, ल्यान्ड, ओके, अथवा केटाको फ्यामिलीको यति जग्गा छ भन्छ हो, बिल्डिङ छ भन्ला, अनि त्यसपछि के भन्ला, property, land, building, property, okay, यिनीहरू सबै सेम नै हो, यो छ भन्ला हो। अनि त्यसपछि के भन्छ, ब्याङ्क ब्यालेन्स छ भन्छ हो, ब्याङ्क ब्यालेन्स यति छ भन्छ हो नि हो। अनि त्यसपछि अर्को के भन्छ मेजर भन्दाखेरि अब केटा त एकदम के हो भन्दाखेरि ऊ त एकदम धनी, एकदम धनी मान्छे हो हो, ल्यान्ड ब्याङ्क ब्यालेन्स भएको, फ्याक्ट्री भएको, बिल्डिङ भएको मान्छे हो। अब उसको त के छ भन्दाखेरि उसले त गाउँभरि यति धेरै पैसा दिएको छ, त्यो गाउँभरिको पैसा पनि उठाउनु छ भन्छ कि हो। उसको त के छ भन्दाखेरि गाउँबाट यति धेरै पैसा पनि आउनु छ भन्छ हो, त्यो पनि उसको सम्पत्ति हो। त्यसलाई के भन्छ, आउनु छलाई, आउन भनेको के हो, लिन, उसले लिन भनेको के हो, रिसिभ गर्न, रिसिभ गर्न बाँकी र क्यापेबल, ओके, ऊ चाहिँ एबल छ कि, किनकि उसकै पैसा हो त्यो, त्यही भएर रिसिएबल। यसमा के के आउन सक्छ, बिल्स रिसिएबल, एकाउन्ट रिसिएबलहरू आउन सक्छ। ओके, अनि त्यसपछि अरू के छ भन्दाखेरि केटा एकदम के छ, सोझो छ, उसको चाहिँ के छ, गाउँमा चाहिँ अथवा उसको समाजमा चाहिँ राम्रो इज्जत प्रतिष्ठा छ। त्यसलाई के भन्छ भन्दाखेरि इज्जत प्रतिष्ठा भनेको त्यो त इन्ट्यान्जिबल कुरा हो, त्यो देख्ने कुरा होइन। त्यस्तै गरेर उसको के छ भन्ने हुन्छ भन्दाखेरि गुडविल हो, गुडविल, प्याटेन्ट अनि ट्रेडमार्क अनि कपिराइट। अब यस्तो इन्ट्यान्जिबल एसेट्सहरू हो जुनलाई चाहिँ हामीले केसँग लिङ्क गर्यौँ भन्दाखेरि त्यसको चाहिँ त्यसको प्रतिष्ठा अथवा उसको स्टाटस कस्तो छ भन्ने कुरासँग लिङ्क गऱ्यौँ है। हो, यिनीहरू के हो, इन्ट्यान्जिबल एसेट्स हो। यिनीहरूले पनि के जनाउँछ भन्दाखेरि उसको युनिकनेस हो, तिनीहरूको युनिकनेसलाई जनाउँछ यो टर्म्सहरूले पनि। यसको बारेमा डिटेलली हामी पछि पढ्नेछौँ, अहिलेलाई चाहिँ तपाईँहरूले बुझ्नुपर्ने यति नै हो। हो, एउटा बिए गर्नु पर्यो, बिए गर्दाखेरि त्यो जुन लेडिज साइडकोबाट सोध्छ अनि जेन्ट्सको साइडबाट जे जे आन्सरहरू आउँछ त्यो सबै केमा पर्छ, त्यो सबै एसेट्समा पर्छ। यसरी चाहिँ हामी लोजिक लगाएर बुझ्न सक्छौँ। अब ई रह्यो, ई भने एक्सपेन्डिचर। एउटा बिजनेसको लागि एक्सपेन्डिचर के के हुनसक्छ त खर्च भन्दाखेरि स्यालेरी एक्सपेन्स हो, अनि त्यसपछि वेजेस हो, अनि त्यसपछि इन्सुरेन्स, अनि यिनीहरूलाई के पनि भन्छ भन्दाखेरि एडमिनिस्ट्रेटिभ एक्सपेन्स, अनि त्यसपछि सेलिङ एक्सपेन्स, Okay, administration expense, selling expense यस्तै यस्तै पर्छ। ओके, अब यसको हेडको चाहिँ हामी ब्रेकडाउन हेर्छ पछि इन्कम स्टेटमेन्ट पढ्दाखेरि चाहिँ यिनीहरूलाई डिटेलली ब्रेकडाउन गरेर we will learn more about them at there. Okay, हो, अब यसरी चाहिँ हामीले के गर्न सक्छ भन्दाखेरि एकाउन्टको सिम्पल सिम्पल इन्ट्रोडक्सनलाई हामी यहीँ कम्प्लिट गर्छौँ। हो, यति कुराहरू नजानिकन हामीले एकाउन्टलाई कहिले पनि सक्सेसफुल्ली लर्न गर्न सक्दैनौँ। ओके, त्यही भएर फर्स्ट बिगिनिङ भनेको यति कुराहरू चाहिँ जान्नुपर्छ है। अब के हुन्छ भन्दाखेरि अब हामीले कुनै पनि अब अर्को मेजर कुरा भनेको अझै एउटा के रह्यो भन्दाखेरि, ओके, 4 नम्बरमा के रह्यो भन्दाखेरि तपाईँहरूले चाहिँ कुनै पनि कुरा चाहिँ एजम्पसन बेस्ड चाहिँ नगरौँ। ओके, एजम्पसन बेस्ड इरर यो मैले एक्सपिरियन्स गरेको अथवा मैले फेस गरेको डिफिकल्टीहरूको बारेमा त्यसलाई चाहिँ मैले कन्सिडर गरेर तपाईँहरूलाई यो एक्सप्लेन गरिरहेको छु। अब के हुन्छ भन्दाखेरि अब मानौ यो टर्म दियो, स्यालेरी पेड भनेर दियो हो। अब स्यालेरी पेड भनेर दिएपछि यसले सिम्पल के जनाउँछ भन्दाखेरि स्यालेरी पे गर्यो भनेर जनाउँछ हो। यसको त्यो स्यालेरी पे गर्यो भनेपछि त्यो के भयो, त्यो एक्सपेन्स भयो। अब हामीले यसलाई के एजम्पसन नगरौँ भन्दाखेरि स्यालेरी पेड भनेपछि स्यालेरी पे गर्यो तर अब बिजनेसले केही लिन बाँकी छ है भनेर त्यसरी एजम्पसन गरेर यसलाई लाइबिलिटिजमा राख्ने कुरा नगरौँ। ओके, हामीलाई जे वर्ड दिन्छ त्यसको स्ट्रेट फरवर्ड मिनिङ लगाउँ अनि त्यसपछि के गरौँ, त्यसलाई चाहिँ ट्रिट गरौँ। र एउटा मेजर के हो भन्दाखेरि क्लु भने हामीले कुनै पनि इन्ट्रीहरू अथवा कुनै पनि स्टेटमेन्टहरू सल्भ गर्दाखेरि सकेसम्म आफूलाई कन्भिनियन्ट हुने ल्याङ्ग्वेजमा चाहिँ त्यसलाई ट्रान्सलेट गरौँ है। सबैभन्दा पहिला त्यसमा ट्रान्सलेट गर्यो अथवा त्यसमा बुझ्न सक्यो भने मात्रै हामीले ट्रान्जेक्सनलाई राम्रोसँग ट्याकल गर्न सक्छौँ। Okay, thank you. आज हामीले यो एकाउन्टको बेसिक केही कुराहरूलाई स्टडी गऱ्यौँ। सबैभन्दा मेजर इम्पोर्टेन्स कुराहरू भने यी नै हो। यो कुराहरू नबुझिकन हामी जर्नल इन्ट्री अनि लगायतको डिफ्रेन्ट टपिक्सहरूलाई पास गर्न सक्दैनौँ। र यदि हामीले यो कुरालाई बुझ्यौँ, यो आजको यो कन्सेप्टलाई बुझ्यौँ र जर्नल इन्ट्रीलाई बुझ्यौँ भने एराउन्ड हाम्रो 40% अफ इलेभेनको एकाउन्ट होइन, अनि त्यसपछि ब्याचलर्स बिबिए पोखरा युनिभर्सिटी, त्रिभुवन युनिभर्सिटीको हो तिनीहरूको, अनि त्यसपछि एमबिएको पोखरा युनिभर्सिटी लगायतको डिफ्रेन्ट युनिभर्सिटिजहरूको एराउन्ड 20 to 30% कोर्सलाई चाहिँ हामी इजिली कभर गर्न सक्छौँ। Okay, for more videos please stay tuned. Thank you.